तपाईँको 2063 सालमा जब नेपाल लोकतान्त्रिक गणतन्त्र घोषणा भयो त्यति बेला पनि तपाईँले भने जस्तै माधव कुमार नेपाल, शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड लगायतकै व्यक्तिहरूले चाहिँ राज संस्था चाहिँदैन भनेर फालेका हुन् कि होइन?
भयो। एकदम गलत।
भने अहिले कसरी चाहिन्छ?
म एउटा भन्दैछु, तपाईँलाई भन्दैछु, 2064 सालमा जुन संविधान सभामा जनताले यी प्रतिनिधि पठायो, सुन्नुहोस् म भन्दैछु, एकदम पक्नुहोस्, अन्त्यको कुरा होइन।
अहिले कसरी चाहिन्छ? 64 सालमा त विधिवत रूपमा अन्त्य भयो। त्योभन्दा अगाडि नै तत्कालीन चाहिँ सार्वभौम सत्ता सम्पन्न तपाईँको चाहिँ संसदले फालेको, संसदले फालेको निर्णय भएको छ, प्रमाण छ हामीसँग,
राजा, हामीले राजा, सुन्नुहोस्, यी डाकाहरूलाई सुन्नुहोस्, यी सुन्नुहोस्, संसदले होइन, संसदले फालेको, तर सुन्नुहोस्, जनताले पठाएको होइन, जनताले राजा, सुन्नुहोस्, राजा अपदस्थ गरेर पठाएको होइन, उनलाई संविधान लागू गर्न पठाएको, संविधान बनाउन पठाएको।
स्वयं घोषित थियो। त्यसो भए 91% ओमकार परिवार भएको अथवा हिन्दू चाहिँ मान्ने जनताहरू यस देशमा छन् भने तपाईँहरूको क्यामेरामै कैद गर्न सकिन्छ।
के? हो, एकदम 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 सक्छ।
अहिलेको उपस्थितिले के राज संस्था फिर्ता गर्न सक्छ त? कसरी?
किनभने यी भ्रष्टहरूलाई आधार हेर्नु होला, यो दिन पलाउँदै जान्छ।
के आधार छ?
किनभने आज तपाईँले हेर्नुहोस्, इन्डियाको भाजपा पनि दुईटा सिट ल्याएको पार्टी हो, तर आज इन्डियाको हर ठाउँमा भाजपा तपाईँले देख्नुहुन्छ। तर एउटा कुरा म के भन्छु भने, सुन्नुहोस्, म एउटा भन्छु, जनताले म भन्छु,
प्रेमजी, मैले रोकेँ, मैले यसैमा जोडौँला, यसैमा जोडौँला, यसैमा जोडौँला, यसैमा जोडौँला। तपाईँको अहिलेको र्यालीमा हामी के देखिरहेछौँ भने अलिकति वृद्ध उमेर भएका ज्येष्ठ नागरिक, आदरणीय ज्येष्ठ नागरिकहरूको चाहिँ उपस्थिति बढी छ।
हजुर,
अहिले जबकि 41% युवाहरू यो देशमा छन् भने ती युवाको सहभागिता बिना के राज संस्था फर्किन सम्भव छ?
होइन, एकदम गलत। किनभने नेता आउँदा जनताको ढुकुटी खोलेर जनतालाई।